हे आमा नेपाल तिमीलाई संसारकी राम्री बनाउला, यो कोटी जन मिलेर सुसारू गर्दै जाउँला। हे आमा नेपाल तिमीलाई।
ल, सुरुवात चाहिँ अब विष्णु जोशीजीको नै नाम देखिरहेको छु मैले सुरुमा। विष्णुजी, छोटो परिचय।
हजुर नमस्ते, म विष्णु जोशी, खप्तर छान्ना बझाङ हो मेरो घर। अहिले चाहिँ म युनिभर्सिटी अफ म्यासाचुसेट्समा चाहिँ विद्यावारिधि गर्दैछु रसायनशास्त्रमा। म पनि एकदम गाउँठाउँमा चाहिँ त्यहाँको जडीबुटीलाई कसरी प्रशोधित गरेर चाहिँ अलिकति भ्याल्यु एड गरेर केही औषधि बनाउन सकिन्छ कि भन्नेमा मेरो पनि विशेष चासो छ। अहिले यति नै भनौँ। हजुर।
हजुर, डाक्टर भरत नेगीजी।
हजुर, सबैजनालाई नमस्ते। म भरत नेगी, मेरो घर चाहिँ महेन्द्रनगर कञ्चनपुर। हाल चाहिँ म यता जापानमा 8 वर्षदेखि यता छु र म चाहिँ यो पब्लिक हेल्थमा चाहिँ मैले 2 वर्ष अगाडि पिएचडी गरेर रिसर्चरको रूपमा साथसाथै एउटा व्यवसायको पनि सुरुवात गरेको छु। हस्, धन्यवाद।
धन्यवाद। भूमिराजजी।
नमस्कार, म भूमिराज जोशी, मेरो घर बझाङ, म अहिले काठमाडौँतिरै छु।
हजुर, भूपेन्द्र साईजी। म्युट छ, म्युट पर्नुहोस् है। भयो अब।
नमस्कार सबैलाई, मेरो नाम भूपेन्द्र बहादुर साई, त्यहाँ भूपेन्द्र साई मात्रै छ। म मिड वेस्टर्न युनिभर्सिटी सुर्खेत नेपालमा उपप्राध्यापकको रूपमा कार्यरत छु र यो नेउके समाजबाट तपाईँहरूले दिने कार्यक्रममा सधैँ सहभागी हुने मेरो इच्छा बहुत थियो, तर त्यसै समयमा मेरो अनलाइन क्लासहरू आइतबारदेखि शुक्रबारसम्म जुध्ने भएको हुनाले, यता मास्टर्सको अनलाइन क्लास दिनै पर्ने भएको हुनाले म उपस्थित हुन पाएको थिएन। आजको शनिबारलाई यो फ्रुटफुल चाहिँ बनाउनको लागि, उपयोगी बनाउनलाई तपाईँहरूसँग जोडिन आएको छु। हस्, धन्यवाद।
उहाँ मेरो मितेरी भाइ पनि हुनुहुन्छ, त्यति भनौँ, हामी सँगै पनि लगभग एउटै स्कुलमा पढेको। धन्यवाद भाइ। अनि धर्मराज जोशीजी।
सबैजनालाई नमस्कार, म धर्मराज जोशी। म हाल चाहिँ साउथ कोरियामा छु। मेरो घर चाहिँ जन्मस्थल चाहिँ बझाङ हो, बसाइ चाहिँ कञ्चनपुर भनौँ कि अब धनगढी नै भनौँ, अहिलेको लागि तत्कालको लागि धनगढी नै छ। मेरो अब बाँकी त्योभन्दा बढी त अब विगतका दिनमा पनि कुरा भइरहेछ, आज खालि परिचय चाहिँ यति मात्र हो। अब हाम्रो सोचाइ त्यही हो, विदेश मात्र नभएर सँगसँगै यहाँको इमान्दारिता, नैतिकता र मानवतालाई नै पनि नेपालमा यसो छर्न सकिन्छ कि, योबाट नयाँ केही उत्पादन गर्न सकिन्छ कि भन्ने इच्छाले अगाडि बढिया छ। साथीहरूको साथ सहयोग पाएका छौँ, हेरौँ।
धन्यवाद धर्मराज जोशीजी। अब दीपक थापाजी।
म्युट छ।
हजुर, म अनम्युट गर्दैछु है त। दीपकजी अनम्युट गर्नुहोस् त त्यहाँ। यहाँ अनम्युट मैले यहाँबाट गर्नु खोजिरहेको भयो।
नमस्ते, मेरो नाम दीपक बहादुर थापा। मेरो घर चाहिँ जयपृथ्वी नगरपालिका 11 बझाङ चैनपुर हो। म हाल चाहिँ काठमाडौँमा लिङ्कन कलेजमा ब्याचलर लेभललाई अध्यापन गराइरहेको छु। धन्यवाद।
धन्यवाद दीपकजी। नरेन चन्दजी।
नमस्ते सबैजनालाई, मेरो नाम नरेन्द्र चन्द, घर चाहिँ महेन्द्रनगर कञ्चनपुर हो। अहिले म फ्रान्स र मोरक्कोमा बस्छु उसरी, अहिले चाहिँ मोरक्कोमा छु म। अनि म योगा र नेचुरोप्याथी फिजिसियन हो। अनि आजको टपिक चाहिँ मेरो प्रोफेसनली र पर्सनल इन्ट्रेस्टको भएको हुनाले यहाँ जोडिन पाउँदा र एक्सपर्टसँग सुन्न पाउँदा खुसी छु। धन्यवाद।
धेरै धन्यवाद नरेनजी। हामी पहिलेदेखि यहाँ अर्को ग्रुपमा पनि छौँ, नेपाल फर्को महाअभियानमा पनि छौँ, विष्णुजी लगायत अरू साथीहरू।
हजुर।
अनि सम्राट जोशीजी।
सम्राट जोशी, घर चाहिँ बझाङ हो, अहिले काठमाडौँमा अध्ययन गरिरहेको छु सर।
धन्यवाद। रमेश थापाजी।
हेलो हजुर नमस्ते, म रमेश थापा, खप्तर छान्ना गाउँपालिका वार्ड नम्बर 2 घर हो सर। म चाहिँ अहिले जापानमा छु।
धेरै धन्यवाद रमेशजी।
हाम्रो अब हुनुहुन्छ यज्ञजी। यज्ञजी बोल्न मिल्छ भने बोल्नुहोस् है, यति बेला व्यस्त हुनुहुन्छ यज्ञजी।
हजुर हजुर
हजुर।
हजुर, सबैलाई मेरो नमस्कार। मेरो घर चाहिँ डडेलधुरा अनि तराई कञ्चनपुरमा। म हाल साउथ कोरिया कार्यरत। जो एकदम केही गरौँ विदेशमा, जो हामी दुख पीडा भोगेर केही गरौँ भन्ने उद्यमशीलता सम्बन्धी एकदम आबद्ध जो छौँ भन्ने एउटा चासना र धेरै साथीभाइसँग यो ग्रुपमा जोड्दाखेरि परिचय हुँदा एकदम खुसी लागेको छ। यही नै अहिले छोटो परिचय।
अब धीरेन्द्र चन्द्र सोडारीजी।
चन्द सोडारी,
हजुर,
टिकापुर कैलालीमा काठमाडौँमा छु। मेरो कार्यक्षेत्र IT सेक्टरमा काम गरिरहेको छु। धन्यवाद।
मैले एउटा जापानिज नाम देखिरहेको छु, हेर्नुहोस्, जापानिज मलाई आउँदैन, यो उहाँको क भन्ने छ अगाडि, पछाडि सबै जापानिज छ, थाहा भएन त्यो को साथी हुनुहुन्छ?
जापानिज होइन, कोरियन होला सर, कोरियन नाम होला सर।
ए मलाई त्यो जापानिज जस्तो लाग्यो, कोरियनै होला।
पुष्पराज हुनुहुन्छ कि?
हजुर, को साथी हुनुहुन्छ?
हजुर, कोरियन हो Sir, Korean.
हजुर, कोरियन होला त्यसो।
यो कोरियन हो, के भन्दैछन् भने मानी मानी खामसा हाम्निदा कोभिड-19 का कारण जारी भएको यो कोही हाम्रो साथी हुनुपर्छ, उहाँ चाहिँ हामी।
ए ल ठिकै छ, त्यसो भए उहाँले परिचय दिनु भएन भने पनि केही छैन, अब सुन्नु होला। प्लानेट भी,
उहाँ पुष्प।
हजुर, प्लानेट भिटी भन्ने अर्को एकजना साथी हुनुहुन्छ।
हजुर, आवाज आइरहेछ। नमस्ते सबैजनालाई।
हजुर
सुनिरह
हजुर
पुष्कर शर्मा जोशी, अत्तरिया मेरो कार्यक्षेत्र छ। म IT क्षेत्रमा काम गर्छु।
हजुर,
विशेष 8-10 वर्षदेखि यो अत्तरिया र धनगढी क्षेत्रमा बिजनेस गरिरहेको छु। IT sector सम्बन्धी म अध्यापन गराइरहेको छु। हजुर, अनि सबैजनालाई मेरो पुनश्च नमस्कार है, म प्लानेट भिटीको तर्फबाट पनि।
धन्यवाद प्लानेट भिटी। हजुर, धेरै धन्यवाद। अब यहाँ चाहिँ मैले देखिरहेको छु देबिनजी।
हजुर।
देबिनजी उहाँको भएन जस्तो छ। अब देबिनजी बोलिराख्नु भएको छ?
हेलो सर, नमस्कार। म देवेन्द्र भण्डारी।
हजुर, सामान्य परिचय। हजुर
हजुर, म देवेन्द्र भण्डारी, म
हजुर,
हजुर, म चाहिँ अहिले त्यत्तिकै नै र यही उद्यमशीलता सम्बन्धी केही जानौँ बुझौँ भन्ने तर्खरले गर्दा तपाईँ पहिला नेपाल फर्कौँ अभियानमा एकचोटि भेट भएको थियो तपाईँहरूसँग। त्यस पछाडि अहिले गर्दै अहिले यो नेउगे ग्रुपमा आइसकेको छ र मेरो इच्छा चाहिँ मेरो तपाईँहरूसँग केही सल्लाह सुझाव भयो भने लिएर बुझेर पछिको लागि केही गर्ने भन्ने नै छ सर।
धन्यवाद देबिनजी।
यति नै हो, धन्यवाद।
हजुर, अनि मेरो एकजना सानै बच्चैदेखिको साथी हुनुहुन्छ लीलाराम खनालजी, फेरि जोडिनु भएको छ, धन्यवाद साथी। परिचय छोटो मिल्छ भने।
धन्यवाद सर, नमस्कार सबैलाई नमस्कार। म लीलाराम खनाल, यो बर्दियादेखि हो, नेपाल।
हजुर, धन्यवाद, धन्यवाद लीलाराम खनालजी। अब साथीहरू मैले कसैलाई छुटाएँ कि थाहा छैन, अरुण प्रसाद पनेरीजीलाई छुटाएँ कि सायद।
नमस्कार, म अरुण प्रसाद पनेरू, यहाँ चाहिँ धनगढीमा बस्छु अहिले, सेती अञ्चल अस्पतालमा चाहिँ काम गर्छु बायोमेडिकल इक्विपमेन्ट टेक्निसियन।
हजुर, ल साथीहरू सबैलाई धेरै धेरै धन्यवाद आइदिनु भयो, यहाँलाई स्वागत पनि। अब ढिलो नगरौँ, डाक्टर भट्टराई मैले अघि पनि भने उहाँ साह्रै व्यस्त हुनुहुन्छ होइन, डाक्टर भट्टराईको समयको लागि फेरि धन्यवाद। उहाँलाई मैले खास गरी परिचय गराउँदाखेरि उहाँ प्रकृति प्रेमी, उहाँ चाहिँ क्यानाडाबाट PhD गर्नुभएको, नेपालमा पनि कर्मचारी तन्त्रको सबभन्दा माथिल्लो तहमा रहेर काम गर्नुभएको, अनि हामी एकदमै सहृदय लाइक माइन्डेड पनि पऱ्यौँ धेरै हिसाबले। त्यही भएर अब उहाँले छोटकरीमा आफ्नो परिचय गर्नुहुन्छ, त्यसपछि नेपालमा उद्यमशीलताका सम्भावनाहरू के के छन् भन्ने कुराको बारेमा प्रकाश गर्नुहुन्छ। लगभग 15 मिनट जति भयो भने भइहाल्छ जस्तो लाग्छ, 10-15 मिनट जति। धन्यवाद फेरि पनि।
ल, सबै साथीहरूमा यो जाने जुमको यो मिटिङमा सबैलाई स्वागत छ। र मेरो परिचय, म खेमराज भट्टराई हो मेरो नाउँ। म काठमाडौँको जाने रवि भवनमा बस्छु र अहिले विशेष गरेर अब म चाहिँ 2 वर्ष अगाडि क्यानाडाबाट फर्केँ। म नेपाल सरकारको फर्स्ट क्लासको जागिर राजीनामा गरेर 2072 सालमा म क्यानाडा गएँ। क्यानाडा किन गएँ भन्दाखेरि मेरो जागिर सुरु भयो यो वैज्ञानिक अधिकृतबाट, अनि त्यसपछि first class, third class, second class, first class पुगेँ म। त्यसपछिबाट अनि यो आफ्नो पब्लिकेसनहरू, रिसर्चहरू पनि कन्टिन्यू गरेर राखिएको थियो। त्यसपछिबाट चाहिँ अनि मलाई एउटा के भयो भने अब होइन, नेपालमा यति वर्ष जागिर खाइयो, क्यानाडा गएर प्रोफेसरै भन्ने, किनभने म अलिकति यो रिसर्च पब्लिकेसनहरू हुन्छ नि, अब अनि युरोपतिर पढियो, त्यसपछिबाट अनि नेपाल फर्कियो, काम गरियो। त्यो एउटा लेगासीले मलाई के भयो भने विदेशको माया त होइन, मैले त्यो बेलायतमा पनि एचएसएनपीमा ट्राई गरेँ, त्यहाँ छाडेँ। अब फाइनल्ली छोरछोरी पनि पढाउन सजिलो पनि हुने, अब नेपालमा यतिसम्म जागिर गरियो, अब त्यस कारण चाहिँ क्यानाडा गएर काम गर्नु पर्यो भन्ने तरिकाले अनि म 2072 सालमा म नजिकै आएको सचिवको जागिर छाडेर म क्यानाडा गएँ। र मलाई त्यतिखेर मेरो जागिरको अवधि थियो 8 वर्ष बाँकी थियो। अनि त्यतिखेर जब म त्यहाँ क्यानाडा गएँ, अनि मेरो ब्याकग्राउन्ड भनेको बायोलोजी, बोटानी हो मेरोमा एउटा मास्टर डिग्री, अनि अर्को चाहिँ यो प्लान्ट इकोलोजी र पिएचडी मेरो बायोडाइभर्सिटी हो। जब म क्यानाडा गएँ त्यसपछि त्यहाँको चाहिँ यो वर्क प्लेस कल्चर सम्बन्धी डिफ्रेन्ट ट्रेनिङहरू लिएँ। अनि त्यहाँको सबै जब मार्केटमा हेर्दाखेरि बायोलोजिकल साइन्सको जब अलिकति गाह्रो रहेछ। र त्यहाँ गएर चाहिँ फेरि एउटा अर्को समस्या के रह्यो भने क्यानाडियन एक्सपिरियन्स र क्यानाडियन डिग्री चाहिने। मेरो पिएचडी नर्वेबाट हो, क्यानाडाबाट होइन। क्यानाडियन एक्सपिरियन्स र क्यानाडियन डिग्री चाहिने। अब मैले त्यहाँ गएर त्यहाँ गएपछि मलाई के लाग्यो भने देशको उपद्रव माया लाग्यो। हेर्नुहोस् है, म बायोडाइभर्सिटी पिएचडी गरेको मान्छे, बोटानी सबै प्लान्टहरू चिनेको मान्छे, बायोडाइभर्सिटी हामी धनी, म क्यानाडा गएँ। क्यानाडा नेपालभन्दा 70 गुणा जोग्राफीमा ठुलो छ, तर बायोडाइभर्सिटीमा हामीभन्दा धेरै गुणा चाहिँ पोहोर छ। र अन्त त्यस्तो ठाउँको त्यस्तो पिएचडी गरेको मान्छे किन आएको यहाँ, सबैले त्यसो भन्ने। अनि मलाई त्यसले के एउटा के गर्यो भने मलाई वास्तवमा अनि मैले जाने जुन एउटा मेरो विचार थियो, जुन मैले प्लान थियो, त्यो मेरो विचार र प्लानमा म अब केही 2-4 वर्ष त्यहाँ पढेर मिहिनेत गरेर फेरि त्यो स्टार्टिङ जबहरूबाट सुरु गर्नु पर्ने अवस्था देखेपछि मलाई के भयो भने होइन, म त नेपाल फर्कनु पऱ्यो, किनभने मेरो जाने स्किल जुन छ त्यो स्किल यहाँभन्दा त्यहाँ पोटेन्सियल छ, त्यहाँ म बसेर केही नयाँ कुराहरू गर्छु र म देशलाई नै एउटा नयाँ खालको डाइरेक्सन दिन सक्छु भन्ने एउटा चाहिँ हिम्मत राखेर म 2 वर्ष, अब झन्डै 2.5 वर्ष पनि भइसक्यो, 2.5 वर्ष भइसक्यो, म फेरि नेपाल फर्केँ। नेपाल फर्केर म के गरेँ भन्नुहुन्छ भने अब 2 वर्षको ग्याप पनि भएको छ, अलिकति के रहेछ मान्छेहरू त्यो जुन म क्यानाडा बसिन्जेल मान्छेहरूले अब फलाना ठाउँको मान्छेले फलानाले यस्तो गर्नुभयो यस्तो गर्नुभयो भनेर जुन एउटा न्युजहरू आउँछ नि, त्यो सबै न्युजहरू कलेक्सन गरेको थिएँ। म मेची टु महाकालीदेखि लिएर अनि चितवनदेखि मुस्ताङसम्म मैले जाने ट्राभलहरू गरेर त्यो जुन कलेक्सन गरेका न्युजहरू मान्छे जुन न्युजहरू मैले सङ्कलन गरेका थिएँ ती मान्छेहरूलाई भेट्दै वास्तवमा यो प्रोपागान्डा हो कि ती मान्छेहरूसँग सर्टेन केही स्किलहरू छ अथवा के छ भनेर जाने मैले मेचीबाट महाकालीसम्मको एउटा यात्रा गरेँ, आफै ड्राइभ गरेर हेर्नुहोस् है। र त्यसपछिबाट लगभग 2-3 हप्ता त्यहाँ टाइम व्यस्त गरेपछि के गर्दै रहेछन् भन्ने कुरो, नेपालमा के रहेछ, सम्भावना के रहेछ, मान्छेहरू कसरी बसिरहेको छन् भन्ने कुरा पनि एउटा मोटामोटी थाहा भयो। र मैले एउटा आर्टिकल लेखेँ त्यो अनलाइन खबरमा, म यसकारण क्यानाडाबाट नेपाल फर्केँ भनेर। त्यो लगभग त्यो मैले अगाडि हेर्दाखेरि 35-36 हजारजनाबाट चाहिँ भेट भएको थियो। हाम्रो डाक्टर ढकालको र मेरो त्यसै आर्टिकलले चाहिँ यहाँ भेट गराएको। हेर्नुहोस् है, नेपालमा यस्तो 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 चाहिँ सम्भावना छ र म यस कारण चाहिँ म यसो गर्न चाहन्छु भनेर चाहिँ मैले त्यसमा त्यो आर्टिकल लेखेँ। त्यही आर्टिकल अनुसार अहिले मैले काम गरिरहेको छु। र अब मैले यहाँ आज धेरै टाइम लिन चाहन्न। एउटा यो चाहिँ बर्ड I views भन्छ नि, सम्भावनाको सेक्टर के के हुनसक्छ भन्ने खालको कुराहरू म यहाँहरूलाई म दिन चाहन्छु। र अनि त्यसपछिबाट अलिक स्पेसिफिक कुराहरूमा अलिक बढी अलिक गहिरो तरिकाले लामो समय दिएर छलफल गर्ने म जुन छ नि म जहिले पनि रेडी छु। र म विशेष गरेर आज भन्दाखेरि म यहाँहरूलाई के भन्न चाहन्छु भने यहाँ थुप्रै साथीहरू कोही केमिस्ट्रीमा पिएचडी गर्नुभएको, कोही चाहिँ IT सम्बन्धी, अनि विशेष गरेर पश्चिमतिरको बढी हुनुहुँदो रहेछ। सबैसँग भेट हुन पाइयो, मेरो यो सौभाग्य म मान्दछु। र हाम्रो चाहिँ एम डाक्टर साहब हो नेपाल आएपछि हामी चाहिँ फेरि छलफल पनि थुप्रै राउन्ड छलफल पनि गऱ्यौँ। र मैले के गरेँ भन्नुहुन्छ भने म एउटा त यो नेपाल सरकारको निजामती सेवाबाट थर्ड क्लासदेखि लिएर फर्स्ट क्लासमा काम गरेँ, त्यो कुरा भयो। र अहिले मैले यहाँहरूलाई सेयर गर्न खोजेको, मैले यति पढेको छु, यस्तो अनुभव छ भनेर होइन, मैले 2 वर्षमा काम गर्दाखेरि के के समस्या आउँदा छन्, अवसरहरू के के छन् भन्ने खालको सम्भावनाको कुराहरू चाहिँ म यहाँहरूलाई पस्कन चाहन्छु। अब यसरी हेर्दाखेरि नेपालमा बाहिरबाट हेर्दाखेरि सम्भावना थुप्रै सम्भावना छ है। विशेष गरेर यो जडीबुटी र वन कृषिको सेक्टर अथवा वनको सेक्टरमा म आज फोकस गर्न चाहन्छु। अब सम्भावना के हो भन्दाखेरि हामीले सबै कुराहरू चाहिँ भारतबाट आयात गर्छौँ। जे कुरा जुन कुरा उब्जनी गर्नु, जुन तरकारी भन्नुहोस्, खाद्यान्न भन्नुहोस्, अनि फलफुल भन्नुहोस्, ती सबै कुराहरू हामी आयात गर्छौँ है। नेपालमा फल गर्दाखेरि संसारभरिको फलफुलहरू, विशेष गरेर अहिले चाहिँ एभोगाडो अनि यो ड्रागन फ्रुटहरू यो संसारभरिबाट आयात हुन्छ। र त्यस्तै गरेर तरकारी सबै भारतबाट आयात हुन्छ। खाद्यान्न, अब खाद्यान्न धेरै जसो भारतबाट आयात हुन्छ। त्यति मात्रै होइन, यो जुन दालहरू त इभन चाहिँ अमेरिका क्यानाडाबाट नि दालहरू, पल्सेसहरू, गेडागुडीहरू अमेरिकाबाट समेत आयात हुन्छ। भनेपछि हाम्रो नेपालमा कृषिसँग सम्बन्धित प्रडक्टहरू संसारभरिबाट आयात हुन्छ। र त्यस्तै अर्को सधैँ सम्भावना भएको सेक्टर के हुन्छ, जडीबुटी हो होइन। हाम्रो नेपालमा अब मैले अरूभन्दा पनि सजिलो खेती भन्छु जडीबुटीलाई होइन। जडीबुटी भनेपछि त्यो झारदेखि लिएर झाडीदेखि लिएर रुखहरू सबै पर्छन् है। त्यसको सम्भावना पनि मैले बढी देख्छु। र त्यो जडीबुटी के हुन्छ, जडीबुटी पनि भारतबाट आउँछ। जस्तै उदाहरणको लागि मलाई लाग्छ सालको बोक्रा मात्रै 500 टनभन्दा बढी जाने भारतबाट आउँछ। के भनेर आउँछ? अशोकको बोक्रा भनेर आउँछ। अब अशोक भनेको साराका अशोका हो। त्यो साराका अशोका एकदम इन्डान्जर ट्री, त्यसको पपुलेसन नेचरमा धेरै छैन, कल्टिभेसन त्यति धेरै छैन। र के हुन्छ भने त्यो जुन हुन्छ नि त्यो बोक्रा भारतबाट आउँछ। त्यसको त्यो पनि औषधि निर्माणको लागि आउँछ। अब यो आयुर्वेदमा किन यो आउँछ होला भन्नुहुन्छ भने आयुर्वेदमा के हुन्छ भने नि कर्मसिद्धि भन्दो रहेछ क्या। कर्मसिद्धि भनेको सबै जसले एउटै एउटै काम गर्छ, अथवा ब्लड प्युरिफायर छ, अथवा चाहिँ यो अब ब्लड प्युरिफायर छ, अथवा चाहिँ भनौँ न अब एन्टिपाइरेटिक छ कुनै प्लान्ट भने एन्टिपाइरेटिक गुण भएका वनस्पतिको अथवा जडीबुटीको एउटै नाम हुँदो रहेछ। अथवा ब्लड प्युरिफायर छ भने ब्लड प्युरिफायर गर्ने प्रोपर्टिज भएका सबै प्लान्टहरूको एउटै नाम हुँदो रहेछ। अब यो साललाई पनि के हुन्छ भने के रहेछ भने त्यो चाहिँ अशोकको सब्सटिच्युटमा प्रयोग हुँदो रहेछ र सालको बोक्रा समेत भारतबाट आउँछ। अब यो कसरी आउँछ भन्नुहुन्छ भने तपाईँहरूलाई म एउटा कुरा सेयर गर्न चाहन्छु। अब त्यो भारतबाट बोक्रा आउँछ, त्यो बोक्रा भनेको त्यो अशोकको बोक्रा र सालको बोक्रा एउटै देखिन्छ। त्यो सालको बोक्रा हो कि अशोकको बोक्रा हो, यहाँ त्यसलाई आइडेन्टिफाई गर्ने चिन्ने मान्छेहरू पनि छैन होइन। त्यसले गर्दा के भन्छ भने त्यो सालको बोक्रा भन्ने कसैलाई थाहै छैन। नेपाल सरकारको कुनै पनि निकायमा यो सालको बोक्रा हो, त्यो नेपालमा पनि यसको चाहिँ उत्पादन गर्न सकिन्छ भनेर त्यसलाई चाहिँ सजेस्ट गर्ने निकाय पनि छैन र त्यो चाहिँ चिन्ने मान्छेहरू पनि त्यति कोही पनि छैन। म एउटा बोटानिस्ट भएको हुनाले मैले जाने म र त्यसपछि मैले कसरी चिने भन्नुहुन्छ भने म गोर्खा आयुर्वेद कम्पनीसँग सम्बन्धित छु। म गोर्खा आयुर्वेद कम्पनी भनेको नेपालको पुरानो प्राइभेट सेक्टरको ठुलो कम्पनी हो र हामी 30-40 वर्षभन्दा पहिले पुरानोदेखिबाट हामी गोर्खा आयुर्वेद चलाइरहेको छौँ। त्यहाँ जडीबुटीहरू आउँदाखेरि म एउटा त मेरो चाहिँ बोटानिकल ब्याकग्राउन्ड भयो, अर्को कुराहरू म आफै प्रमोटर भएँ र त्यसपछिबाट त्यो जडीबुटीहरू किन्दाखेरि हामीले चाहिँ आफै आइडेन्टिफाई गर्नुपर्ने भएको हुनाले त्यो पहिचान मैले गरेँ। र यहाँ मैले यसलाई जोड्न खोजेको कुरा के हो भने नेपालमा इभन सालको बोक्राको उत्पादन गरे पनि यहाँ मार्केट छ। र त्यस्तै अनि अर्को चाहिँ अर्को एउटा म नाम मात्रै लिनु खोजेको यहाँहरूलाई अलिकति चाहिँ मैले ब्रेन स्टर्मिङ गर्नको लागि मात्रै हो। जस्तै अब चाहिँ त्यो यहाँहरूलाई थाहा छ टाँकी अनि त्यो कोइरालो भन्ने थाहा छँदैछ, त्यसको बोक्रा पनि आउँछ। मलाई लाग्छ त्यो 500 टनभन्दा बढी आउँछ होला। अब त्यसलाई के भनेर आउँछ? कञ्चनार भनेर आउँछ। कञ्चनार भनेर त्यहाँबाट आउँछ। यो कञ्चनार भनेको नेपालमा पाइन्छ, यो बाउनिया भेरिगाटा हो अथवा बाउनिया पर्पुरिया हो भनेर त्यसलाई भन्ने निकाय पनि छैन। अनि त्यो चाहिँ एकातिर त्यो आइरहेको छ। अब नेपालमा टाँकी साँकी यस्ता चाहिँ रुखहरू खेर गइरहेको अवस्था छ। यसरी हेर्दाखेरि के छ भने जडीबुटीमा पनि एउटा ठुलो स्कोप छ। अनि त्यति मात्रै होइन, अरू हाम्रो देशमा थुप्रै खालको चाहिँ ब्यारेन ल्यान्डहरू छ। तपाईँहरू हेर्नुभयो भने नेपालमा अब गाउँतिर जानुभयो भने झन्डै 50-60% जग्गाहरू जम्मै बाँझो छ, बाँझो छ। त्यो बाँझो जमिन भनेको एउटा पोटेन्सियल सेक्टर हो जसले चाहिँ मान्छेलाई रोजगारी दिन सक्छ, खेती गर्न सक्ने सम्भावना भएका ठाउँहरू हुन्। र नेपालमा फेरि अब सम्भावना कहाँ छ भन्नुहुन्छ भने सम्भावना सबै ठाउँमा छ। कस्तो सम्भावना छ भन्नुहुन्छ भने नि तराईमा पनि सम्भावना छ, मिडिलमा पनि सम्भावना छ, अनि हाई हिलमा पनि सम्भावना छ। जस्तै उदाहरणको लागि मैले हिजो मात्र एकजना साथीले रूपन्देहीमा स्याउ फल्यो, स्याउ पनि मिठो फल्यो भनेर चाहिँ पोस्ट गरेँ। ती साथीसँग यस्तै खालको चाहिँ मिटिङमा मेरो भेट भएको थियो र उनीसँग मैले चाहिँ छलफलहरू गर्दाखेरि तराईमा स्याउ फल्यो, त्यसको स्वाद पनि मिठो, निकै मिठो छ उहाँले भन्नुभयो। र उहाँले के भन्नुभयो भने यो जाने 2000 मिटरभन्दा माथि हुँदैन, यो वास्तवमा 800 र जाने 2000 मिटरमा त फर्स्ट क्लास हुँदो रहेछ भन्ने खालको कुरा भनेपछि अब हामीले स्याउको परिकल्पना त हामी चाहिँ मुस्ताङ, मनाङ अथवा चाहिँ उता कर्णाली अञ्चलको चाहिँ जुम्ला हुम्लातिर मात्रै हामीले कल्पना गर्थ्यौँ। तर पोटेन्सियल के रहेछ भने त्यो तराई पनि स्याउ फलाउन सक्ने सम्भावना रहेछ। र अहिले के छ भने संसारमा कृषिको थुप्रै क्रान्तिहरू भएको छ र जहाँ जे चाहियो त्यस्तै खालको चाहिँ बिउ बिजन र चाहिँ बेर्नाहरू ल्याउन सकिन्छ र खेती गर्न सकिने सम्भावना छ। हेर्नुहोस् है, अब अनि मैले देखेको जस्तै तपाईँहरू अब विभिन्न देशहरूमा बस्नुभएको छ, कोही अमेरिकादेखि लिएर चाहिँ जापानमा बस्नुभएको छ है। र त्यहाँ हेर्नुभयो भने त्यो विशेष गरेर ट्रपिकल फ्रुटहरू त्यहाँ हेर्नु भने प्रायः जसो सबै ट्रपिकल फ्रुटहरू त्यहाँ देखिन्छ। त्यो ट्रपिकल फ्रुटहरूलाई हामी चाहिँ यो 1000 मिटरसम्मको उचाइमा हामीले नेपालमा त्यो ट्रपिकल फ्रुटहरूको हामी खेती गर्न सकिन्छ। र उदाहरणको लागि एकजना साथीले ल मलाई जाने सोध्नु भएको थियो, ल एउटा ट्रपिकल फ्रुट मध्ये जुन एउटा मेक्सिको चाहिँ ग्वाटेमाला भेन्डुरसहरूबाट आउँछ र त्यसपछि त्यो अमेरिकामा, युरोपमा, त्यस इभन चाहिँ जापानमा पनि त्यसलाई क्यान्सर किलर अथवा साउर्सोप भनिन्छ।
ल ल।
त्यो साउर्सोपको मैले चाहिँ लगभग 6 महिना जति अध्ययन गरेँ अगाडि। अनि यो नेपालमा हुन्छ कि हुन्न भन्ने खालको तरिकाले हामीले अध्ययन गरियो। अध्ययन गर्दा के हुन्छ, त्यो ह्युमिड सब ट्रपिकल इन्भाइरोमेन्टमा त्यो हुँदो रहेछ। र मैले क्यानाडाबाट बिउ ल्याएर त्यो चाहिँ त्यहाँको फलबाट बिउ एक्सट्राक्सन गरेर त्यो मेक्सिकोबाट आएको थियो, त्यसलाई बिउ निकालेर हामीले यहाँ लगाइयो। लगाएपछि त्यसपछिबाट त्यसको बेर्नाहरू अरू अरू मान्छेहरूलाई दियो। दिँदाखेरि के रहेछ भन्छ भने एकजना मान्छे इटहरीको एकजना मान्छे भेट भए तिनी समथिङ के लिम्बू भन्थे। त्यहाँ उनीले चाहिँ त्यो सावर सब उनको कुनै एउटा रिलेटिभ्सले त्यहाँ पहिला त्यो बेर्ना के हो कसो हो भन्ने कुरा थाहा रहन्छ, तर फलिसकेको छ है, फलिसकेको छ। मेरो चाहिँ मैले जुन जसलाई बेर्ना दिएर पठाएको थिएँ त्यो बेर्ना दिने मान्छे जसले मेरो बेर्ना लगाएको थियो त्यो मान्छे र त्यो जसले चाहिँ सावर फलाएको थियो छिमेकी रहेछन्। यसो हेर्दा त पातहरू उस्तै, सबै कुरा उस्तै भयो। अनि उहाँले मलाई सोध्नुभयो, डाक्टर साहब यो के यस्तो यस्तो जस्तो लाग्यो, शङ्का लाग्यो भनेपछि अनि मलाई फोन गराउनुहोस् र त्यसपछि चाहिँ फल पठाउनुहोस् भनेपछि एक्ज्याक्टली त्यो साउर सब भन्ने त्यहाँ नेपालमा फलिसकेको छ। मलाई एउटा कुरा के भयो भने मैले इन्ट्रोड्युस गराएँ नेपालमा पहिलोचोटि गराएको, अनि मलाई के लाग्थ्यो फल्ला कि नफल्ला भन्ने मलाई कन्फ्युजन थियो, त्यहाँ फलिसक्यो। र अनि अहिले थुप्रै मान्छेहरू झापातिर अब यो मलेसिया जानेले त्यसपछि मलेसिया जाने, त्यसपछि उता जाने सिङ्गापुर जाने मान्छेहरूले त्यसको बेरा ल्याएर रोपेका छन्। उनीहरूले के भन्दा छन्, उनीहरूलाई त्यति थाहा रहन्छ, त्यसलाई झन् के भन्दा छन्, मलेसियन कटहर भन्दा छन्। अनि मसँग एकजना साथीको यस्तै तरिकाले भेट भयो, उहाँकै फलिसकेको छ, उहाँहरूले खाने यो त्यसको महत्त्व पनि थाहा रहन्छ। अझ जुन सावर सब भनेको के हो भन्नुहुन्छ भने त्यो एउटा मेडिकल प्लान्ट हो र त्यो सुपर फुड भनिन्छ, त्यसलाई भन्छ, त्यसलाई क्यान्सर किलर भन्छ। त्यो खाएपछि क्यान्सरै लाग्दैन भन्ने खालको चाहिँ एउटा चाहिँ विश्वास छ र त्यसमा थुप्रै खालको न्युट्रिसनहरू छ। र त्यसपछिबाट चाहिँ अब मैले त लिटरेचर हेर्दाखेरि चाहिँ त्यो केमोथेरापीभन्दा धेरै पावरफुल छ भने त्यसको चाहिँ फल खाँदाखेरि हुन्छ भन्ने खालको पनि त्यो रिपोर्ट पनि मैले पाएको छु। त्यहाँ भने मतलब त्यो चाहिँ त्यसको मार्केट पनि के छ, संसार ग्लोबल मार्केट छ। त्यसको चाहिँ त्यो पेरिसेबल आइटम पनि हो भने त्यसलाई खेती गरेर हामीले चाहिँ त्यसलाई त्यो यसलाई महिनौ दिनसम्म पनि त्यो फल टिपेर राख्न सकिन्छ, त्यति धेरै दिँदैन। त्यस्ता खालका कुराहरूको पनि सम्भावना छ। मात्रै भन्न खोजेँ मैले। यसरी हेर्दाखेरि हामी कहाँ छ नि सम्भावना भनेको यो विशेष गरेर के देखिन्छ भन्नुहुन्छ भने बाहिर बाहिर बसेर आउने मान्छेहरू जुन साथीहरू हुनुहुन्छ, दुईवटा सेक्टर मैले बढी सम्भावना देख्छु। एउटा जडीबुटीको हर्बल सेक्टर हो होइन, अर्को कुरा के हो भन्नुहुन्छ भने यो चाहिँ फलफुलको सेक्टर अथवा यो हर्टिकल्चर सेक्टर। किनभने नेपालीहरू पनि फलफुल खान सुरु गरेका छन्, फलफुलको मार्केट बढिरहेको छ, सबै बाहिरबाट आइरहेको छ होइन। र यस्तै जडीबुटीको सेक्टर भनेको के छ, नेपालमा चाहिँ झन्डै 80वटा आयुर्वेदिक औषधि उद्योगहरू छन्। तिनलाई चाहिने र मेटेरियलहरू सबै इन्डियाबाट आउँछ। र तपाईँहरूलाई एउटा कुरा, पश्चिमको मान्छे हामी त जडीबुटीको सबै निकासी गर्छौँ, यो त कुरा चाहिँ तपाईँले विश्वास पनि गर्न गाह्रो होला होइन। अब हामी जडीबुटी केलाई भन्छौँ भन्नुहुन्छ भने नि, हाम्रो चाहिँ चिकित्सा प्रणाली भनेको आयुर्वेद, आयुर्वेदिक सिस्टम अफ मेडिसिनमा जुन जुन वनस्पतिलाई चाहिँ जडीबुटी भन्छ ती हामीहरू हाम्रो कल्चरमा त्यसलाई जडीबुटी भन्छौँ। आयुर्वेदिक सिस्टम अफ मेडिसिनमा जुन जडीबुटीहरू भनेको 75% जडीबुटीहरू गर्मी हावापानीमा हुने जडीबुटीहरू छन् र ती गर्मी हावापानीमा हुने जडीबुटीहरू हामी आयात गर्छौँ। र लेकाली जडीबुटी जस्तै चाहिँ पाँच औँली, निर्मसी, कुटकी, बिस्मा, पदमचाल, यो जडीबुटीहरू लेकाली जडीबुटी हामी निर्यात गर्छौँ। यसले गर्दा के छ, हामी निर्यात 74-75को एउटा डेटा मात्रै हेर्दाखेरि हामी चाहिँ निर्यातभन्दा 10औँ गुणा बढी आयात गर्छौँ। हेर्नुहोस् है, अब आयात गर्ने जडीबुटीहरू गर्मी हावापानीका हुन्, निर्यात गर्ने जडीबुटीहरू भनेको लेकाली अलि अप्ठ्यारो ठाउँमा, चिसो ठाउँमा, हिउँले ढाक्ने ठाउँमा पाइने कुरा हो। यसले गर्दा के देखिन्छ, त्यहाँ के चाहिँ पोटेन्सियल छ भने गर्मीको खेती गर्ने सम्भावना केमा बढी हुन्छ भन्नुहुन्छ भने गर्मी हावापानीका जडीबुटीलाई खेती गर्ने सम्भावना बढी हुन्छ, सहिलो हुन्छ र तिनको खेती गर्न पनि सकिन्छ। तर एउटा अर्को कुरा यहाँ म के जोड्न चाहन्छु भने नि, ती आयात हुने जडीबुटीहरू हुन्, त्यो सबै प्रायः जसो चाहिँ लगभग 90% जडीबुटीहरू अथवा 90% जडीबुटीहरू भारतबाट हुन्छ, केही चाहिँ अफगानिस्तान अनि पाकिस्तानबाट पनि आइन्छ। बाहिरबाट आउने जुन जडीबुटीहरू त्यसलाई त्यसको प्रतिस्थापन त्यसलाई जुन छ नि त्यसलाई सबै 100को 100% नै त्यसलाई विस्थापित गर्न सकिन्छ। त्यसले गर्दाखेरि मैले के देख्छु भन्दाखेरि जडीबुटी खेती पनि एउटा सम्भावना भएको सेक्टर हो, जुन सम्भावना भएको सेक्टरमा पनि एउटा कुरा त्यसलाई व्यावसायिक तरिकाले जान सकिने सम्भावना छ। र यहाँ जडीबुटीको सेक्टर हेर्दाखेरि अहिले संसारमा यो जडीबुटी सेक्टर तिनवटा चाहिँ एउटा तिन प्रकारले विकास भएको छ। एउटा क्लासिकल जडीबुटीहरू भए जुन जडीबुटीबाट हामी चाहिँ औषधि बनाउँछौँ। अर्को जडीबुटीहरू भनेको चाहिँ सुगन्धित तेलयुक्त वनस्पतिहरू जस्तै लेमन ग्रास, पामरोजा, मेन्था, क्यामोमाइल लगायतका जडीबुटीहरू हुन्। यी रूपमा डेभलप त भएको छैन, त्यही पनि यिनीहरूको चाहिँ नेपालमा खेतीपाती सुरु भएको छ। यसबाट एसेन्सियल आइलहरू निकालिन्छ, जुन एसेन्सियल आइल भनेको यो चाहिँ यो कस्मेटिक्सदेखि लिएर यो फ्रेग्रेन्सहरू, पर्फ्युमहरू बनाउन काम लाग्छ। यसरी जाने एउटा सुगन्धित वनस्पतिको सेक्टर हो। र मैले देखेको नेपालको सबैभन्दा ठुलो पोटेन्सियल सेक्टर, यहाँ झन् केमिस्ट्रीका साथीहरू पनि हुनुहुन्छ, उहाँले के गर्न त्यहाँ उपयुक्त हुन्छ, नयाँ के जाने एउटा मैले गरेँ भने काम पनि युनिक हुन्छ, विश्व बजारमा पनि जाने अलिकति त्यसको मार्केट पाउन सकिन्छ भन्ने खालको जाने सोचाइ पक्कै पनि भएको होला। म यहाँ के भन्न चाहन्छु भने यो हाम्रो लेकाली जडीबुटीहरूदेखि लिएर यो थुप्रै खालका जडीबुटीहरू, त्यसमा जाने के छ भने थुप्रै खालको, त्यसलाई हामी सुपर फुड भन्छु। सुपर फुड भनेको त्यसमा प्रशस्त मात्रामा न्युट्रिसन पाइने, जुन जसले मानव शरीरलाई चाहिने प्रशस्त मात्रामा न्युट्रिसन पाइन्छ, त्यो न्युट्रिसन पाएको जुन पाइने वनस्पतिहरू त्यसको चाहिने केमिकल प्रोफाइलिङ गरेर अथवा त्यसको न्युट्रिसन प्रोफाइलिङ गरेर त्यसबाट सुपर फुड बनाएर त्यस्तो सुपर फुडलाई हामीले चाहिँ विदेशमा पठाउन सकियो भने सबैभन्दा स्कोप यहाँ हुन्छ। र अहिलेको जुन कोभिड-19को समस्याले पनि यसको स्कोपलाई बढाइरहेको छ। अहिले हेर्नुहोस्, अब जाने मान्छेलाई चाहिँ कोरोनाको सङ्क्रमण भएको बेला के खाने, किन जडीबुटी खाने भन्ने खालको कुराहरू भइरहेको छ। र अब त्यसले मैले यो देखेको यो कोभिड-19 भन्दा पनि मैले जाने हिमाली जडीबुटीहरू त जम्मै जाने सुपर फुडहरू हुन्। त्यसबाट जाने न्युट्रिसन, फुड सप्लिमेन्ट अथवा फुड आइटमहरू बनाउने र बाहिर एक्सपोर्ट गर्ने यो सबैभन्दा ठुलो मैले सम्भावना दिएको सेक्टर हो यो। त्यसले गर्दाखेरि साथीहरूले यो सम्भावनालाई जाने त्यसलाई त्यो सम्भावनालाई पनि त्यसलाई जाने एक्सप्लोर गर्न सक्नुहुन्छ। र अब एउटा कुरा के रहेछ भन्नुहुन्छ भने कुनै पनि कुराहरू मैले पनि लगभग यो फलफुलदेखि लिएर फार्महरू जस्तो जाने मैले मसँग अहिले जाने म सम्बन्धित 3टा 4वटा फार्महरू छ। दुईवटा फार्म भनेको जडीबुटीसँग सम्बन्धित फार्मिङ छ, जडीबुटी हामी खेती गर्छौँ। अनि दुईवटा फार्महरू भनेको हामी फलफुल खेतीहरू गर्छौँ होइन। र यहाँ सम्भावना भने सम्भावना बेसकेरी सम्भावना छ।
तर त्यसको केही जाने थ्रेडहरू पनि म यहाँ देख्छु, त्यो पनि भन्न म चाहन्छु। अब मैले यसपटक म त्यो अक्टोबर र नोभेम्बरमा म क्यानाडा एक महिना जति क्यानाडा बसेको थिएँ। त्यहाँ मैले एउटा रिसर्च गर्दा के पाएँ भने संसारमा जुन त्यो एग्रिकल्चर प्रडक्टबाट जुन त्यो रिटर्न मार्जिन छ नेपालमा म्याक्सिमम् मैले धेरै पाएँ। मैले उदाहरणको लागि जाने जस्तो यो तुलसीको कुराहरू हामी तुलसीको फार्मिङ पनि गर्छौँ होइन, तुलसीको फार्मिङ गर्छौँ। तुलसी इन्डियामा 25 रुपियाँ 30 रुपियाँ आइसी, नेपालमा 200 भन्दा घटीमा बेच्न बिक्री पनि गर्नु पर्दैन। त्यसले गर्दा त्यो जुन कस्ट, त्यो जुन रिटर्न मार्जिन छ नेपालमा म्याक्सिमम् छ त्यो कुरा। अनि अरू म यहाँ एउटा कुरा मैले छुट्याएको जस्तो लाग्यो मलाई। एउटा कुरा छ नेपालमा सबभन्दा पोटेन्सियल जाने आइटमहरू के के हुन्छ नि खेती गरियो भने भन्दाखेरि एउटा त जाने हायर अल्टिच्युड जडीबुटीहरू भए त्यसको जाने एउटा सम्भावना हो। अर्को कुरा मैले देखेको भनेको मोरिङ्गा हो। मोरिङ्गा भनेको संसारमा सबैभन्दा बढी न्युट्रिसन भ्यालु भएको चाहिँ वनस्पति हो, जुन यो नेपालकै ओरिजिन भएको नेटिभै प्लान्ट हो र यो इन्डिया भनेको most one of the biggest producer हो। मोरिङ्गालाई के भनिन्छ भन्नुहुन्छ भने यसलाई जाने यो हाम्रो नेपालीमा शीतल भन्छ, कसैले चाहिँ सजवन भन्छ, कसैले सैजुन भन्छ। र यसको जुन पातबाट जुन पाउडर बनाइन्छ संसारको सबै चाहिँ मार्केटहरूमा चाहिँ यो फुड सप्लिमेन्टको रूपमा मोरिङ्गाको पाउडर किन्न पाइन्छ। र त्यो मोरिङ्गा भनेको एउटा चाहिँ सबैभन्दा पोटेन्सियल नेपालबाट एक्सपोर्ट हुने कुरा हो। अब सबै खाद्यान्नदेखि लिएर जम्मै तरकारी जति हामी जम्मै आयात गरिरहेको छौँ, हाम्रो निकासी के हो, निकासी योग्य प्रडक्ट के हो भने एउटा मैले देखेको मोरिङ्गा हो। त्यसको जाने साइन्टिफिक नाम मोरिङ्गा ओलिफेरा हो। त्यो चाहिँ एउटा ट्री हुन्छ र त्यसको चाहिँ एकदम फास्ट ग्रोइङ हुन्छ। त्यसको चाहिँ रोपेको अथवा बिउ रोपेकै जाने 6 महिनाभित्र त्यसको हार्भेस्टिङ लिन सकिन्छ। एउटा हो मोरिङ्गा। र अर्को प्रडक्टहरू हो मैले देखेको त यो जुन छ नि यो सावर सप भन्ने जुन फल छ यो वास्तवमा नेपालको चाहिँ तराई बेल्टमा यसको चाहिँ खेती गर्न।
ए आमा नेपाल तिमीलाई संसारकी राम्री बनाउला, कोटी जन मिलेर सुसारू गर्दै जाउँला। ए आमा नेपाल तिमीलाई।